के हजुरहरूलाई काँटी चलाउन आउँछ र काँटी चलाउन आउँछ तर तिर लगाउन आउँदैन भने चाहिँ मैले आज तपाईहरुको सामु चाहिँ सजिलो तरिकाबाट तिर लगाउने तरिकाहरू सिकाउँदैछु, जो कि दुईवटा काँटीबाट तिर लगाएर बुन्ने तरिका चाहिँ कसरी हो भन्ने म तपाईहरुलाई सेयर गर्दैछु। नमस्कार, स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले चाहिँ तपाईहरुको सामु चाहिँ दुईवटा काँटीमा तिर लगाएर बुनाइ सुरुवाती कसरी गर्ने भन्ने तरिका चाहिँ सेयर गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई स्किप नगरेर तपाईहरुले एकदमै ध्यान दिएर सुन्नुहोला र सिक्नुहोला भन्न चाहन्छु। म चाहिँ आजको बुनाइ सुरु गर्छु। मैले चाहिँ यो दुईवटा काँटी, मैले चाहिँ यसरी खुल्ला काँटी लिएको छु, तर यो बन्द काँटीबाट पनि र खुल्ला काँटीबाट पनि यो बुनाइ चाहिँ सेम तरिका हुनेछ, जो कि दुईवटा काँटीले बुन्ने। सुरुमा दुईवटा काँटी ल्याउने, त्यसपछि अब उन चाहिँ जस्तो उन पनि तपाईले लिएर बुन्न सक्नुहुन्छ। आजको बुनाइमा मैले तीरको बुनाइ मात्रै सिकाउँदैछु। यसरी दुईवटा काँटी ल्याउने अनि यसरी यो काँटीलाई सँगै राख्ने। एउटै काँटीमा मात्रै पनि तिर लगाउन सकिन्छ, तर चाहिँ एउटै काँटीमा तिर लगाइएको चाहिँ पछि अर्को काँटी घुसाएर बुन्ने बेला अलिकति अप्ठ्यारो हुन्छ, जो कि सिकारुको लागि, भर्खरै सिक्नेको लागि चाहिँ यो कुरा चाहिँ अलिकति गाह्रो अप्ठ्यारो नै हुन्छ, यो काँटी राख्नै गाह्रो हुन्छ। त्यसैले चाहिँ मैले तपाईहरुलाई दुईवटै काँटीमा राखेर तिर लगाएर चाहिँ बुन्न सिकाउँदैछु। अब तिर लगाउने बेला तपाईले यसरी छुट्याउनु पर्नेछ, उनलाई चाहिँ यसरी फोल्ड गर्ने र यो तिर लगाउने बेला चाहिँ कतिपयले कति उनमा कति घर तिर लाग्छ भन्ने आइडिया खासै हुँदैन। त्यसैले चाहिँ तपाईले यो खालको यो जुन यतातिर छुट्टै हुन्छ उन, यसलाई पनि धेरै नै गराउनुहोस्, किनकि धेरै भइसकेपछि पछि यसलाई चुडाउन सकिन्छ, बरु चुडाएर छुट्टै पछि बीचबीचमा सिलाउनलाई आवश्यक पर्छ। तर चाहिँ अपुग भयो भने पुरै तपाईले तिर लगाएर सक्नुभयो, तर तिरको घर चाहिँ पुरा भएको छैन। अनि यो उन सकियो भने चाहिँ, यो तिरको उन सकियो भने चाहिँ फेरि सुरुबाट उफारेर फेरि बनाउनु पर्ने हुन्छ। त्यसैले तपाईले जुन योपट्टि छुट्याउनुहुन्छ उन यसरी यसरी छुट्याउँदै लग्ने हो, योतिर तपाईले धेरै नै छुट्याउन सक्नुहुन्छ। अनि अलिकति धेरै छुट्याएर तपाईले यसरी राख्ने, यस्तो भयो। यो चाहिँ छुट्याएको उन भयो र यो मेन उन चाहिँ यो यसरी यसको डल्लामै हुन्छ मेन उन, र यो यसरी छुट्याउने। त्यसपछि तपाईले यदि 100 घरको तिर लगाउँदै हुनुहुन्छ, 50 घरको, 80 घरको, जति घरको तिर लगाए पनि मैले भनिसकेँ, यो यसरी डोबार्ने बेला यसरी फोल्ड गरेर ल्याउने बेला यो उनलाई चाहिँ अलिकति धेरै ल्याउने। यो उन धेरै लिइसकेपछि तिर लगाउँदै जाने बेला धागा बच्यो, धागा उब्रियो भने पनि यसलाई चुडाएर या त यसरी यस्तो यस्तो गराएर डल्लो बनाएर यत्तिकै राख्ने र बुनेर जुन सामान बनाउनु भयो त्यो सामान तयार भइसकेपछि चाहिँ यही उनमा सियो राखेर चाहिँ त्यो जोड्ने भागहरूमा सिलाउन सकिन्छ। त्यसैले यो उनलाई चाहिँ थोरै छोड्ने काम नगर्नुहोस्, अलि धेरै छोडे पनि केही फरक पर्दैन। त्यसपछि अब यसरी दुईवटा उन फोल्ड गर्ने, डोब्र्याउने अनि यो जुन डोब्राएको यो कर्नरमा चाहिँ काँटीलाई राखिदिने, यसरी दुईवटै काँटी। र अब यसलाई चाहिँ यस्तो छ अनि यसरी यसरी बटार्ने, यस्तो हुन्छ, यो बराबरी छ। अब यसलाई यसरी बेर्ने, एकचोटि बेर्यो यहीँनिर, अनि फेरि यसरी घुमाउने, अनि फेरि दुईचोटि बेरो, यत्तिकै यहाँनिर चाहिँ दुईचोटि बेरिसकेपछि यो बन्द भइहाल्छ यी। त्यसपछि यो तीनचोटि बेर्ने बेला चाहिँ यसरी दुईचोटि बेरिसक्यो। त्यसपछि अब यसरी यो भागले चाहिँ योलाई यो दुईवटै उनलाई अडाउने, तर यो बिचमा चाहिँ अब यो औँठालाई राख्ने र यो औँठालाई पनि राख्ने, यसरी हेर्न सक्नुहुन्छ। यी यहाँनिर दुईचोटि बेरेर सकिसक्यो, दुईचोटि बेरिसक्यो अगाडि। अब चाहिँ यही बिचमा चाहिँ यतातिर चाहिँ केही फरक पर्दैन जस्तो भए पनि ठिक यो बिचमा चाहिँ यसरी हुनु पर्यो। अनि यो तीनवटा औँलाले चाहिँ पुरै भाग पकड्ने, तर यी दुईवटा औँला छ, यो औँला चाहिँ यसको बीचमा राख्ने। यसरी बीचमा राखिसकेपछि यो चाहिँ यसरी यो औँलाको खासै काम हुँदैन। यी दुईवटा औँलाले चाहिँ यो र यो उन जोडेर यहाँनिर यस्तो भएको हुन्छ, यहाँनिर यसलाई चाहिँ पकड्नु पर्ने हुन्छ यो उनलाई यसरी। त्यसपछि यस्तो भयो अनि यसरी ल्याउनुस्। अनि यो काँटी चाहिँ सुरुमा यसरी यो भागबाट यसरी यसमा राख्नुस् अनि नठुट्ने अझै, अनि यता मोड्ने। अनि अब यी दुईवटा काँटीलाई फेरि यता ल्याउने अनि यसरी बेरिन्छ। अनि अब यो जुन यसमा पसेको छ यताबाट, अहिले चाहिँ यसरी यताबाट लिइदिनुस् अनि यो ठुट्ने। अनि फेरि यहाँनिर हात राखेर औँलालाई राखेर यसरी तानिदिने अनि यो एक घर भयो। अब फेरि यसरी नै राख्ने, यी यस्तो छ अनि यसरी ल्याउने अनि यो बिचमा चाहिँ यसरी राख्ने। त्यसपछि अब यो दुईवटा काँटीलाई यसरी योतिर ल्याउने अनि यो साइडबाट यसरी बेर्ने। त्यसपछि यो जुन यो उन छ यसलाई फेरि यसरी त्यत्तिकै नर्मल्ली बेरिदिने। अनि यो बेरे लगत्तै फेरि यसलाई चाहिँ जुन प्वाल छ यो प्वाल, यो बिचको प्वाल यसैमा यसरी ल्याउने अनि फेरि यसरी तानिदिने। मैले फेरि पनि गराउँछु। र यहाँनिर एउटा दुईटा घर बनिसकेपछि चाहिँ यो उन छोडेर यसरी फेरि सुरु गर्दा पनि केही फरक पर्दैन। अब फेरि यसरी ल्याउने अनि यसरी राख्ने। यो दुईवटा औँलाले चाहिँ सँगै जोडिएको उन पकड्ने, यस्तो छ यसरी। अनि अब फेरि यो काँटीलाई यो भागबाट जुन यो औँलाको यताको हट्केला साइडबाट यसरी ल्याउने अनि यो उनलाई फेरि यसरी लिएर सँगसँगै यसरी तपाईले यतातिर ल्याउने अनि फेरि यही औँलालाई यसमा राखिदिने अनि यसरी हल्का यसरी कसिदिने अनि फेरि यसरी। अब यसरी बनाइयो भने तपाईले हात नछोडेरै यसरी नै बनाउँदै जाने। अब यसरी अनि सँगसँगै यसरी अनि फेरि यसले तानिदिने। यसरी तिर लगाइयो भने चाहिँ जो हिँडडुल गर्दै गर्ने बेला पनि सजिलैसँग तिर लगाउन सकिन्छ। यो दुईवटा हातले नै तिर लगाइयो भने चाहिँ यो तिर चाहिँ एकदमै सजिलो छ। तपाईलाई सिक्नलाई चाहिँ अलिकति गाह्रो छ, तर तपाईहरू सिकिसक्नुभयो भने चाहिँ तपाई हिँडडुल गर्दै गर्दा पनि तपाईले चाहिँ यो तिर लगाएर बुन्न सक्नुहुन्छ। र यसै गरी अब यो ढाका नठुट्ने, अब यसरी यसमा राख्ने अनि यसरी घुमाउने अनि यो भागको यो जुन यो माहिली औँला भनिन्छ यो औँलाले यसरी ल्याउने अनि सँगसँगै यो प्वालबाट यसरी अनि यही औँलाले तान्ने फेरि यो उनलाई। अनि तपाईले यो हातले चाहिँ यसरी घुमाएर यो दुईवटा काँटीलाई यसरी घुमाएर गराउने अनि यसरी सँगसँगै ल्याउने अनि फेरि यसैले तान्ने। अनि तपाईले यसरी गराउँदा छिटछिटो पनि बनाउन सक्नुहुन्छ। अब चाहिँ सजिलोसँग यसरी पुरै यसरी एउटै बुनाइ चाहिँ रिपिट गर्दै जान्छ। यसरी यसरी। अब हेर्नुस् फेरि यसरी यसमा राख्ने अनि यहाँनिर यसरी बेरिएको हुन्छ यो उन, यो अगाडि यो पछाडि हुन्छ। त्यसपछि फेरि योतिर आइसकेपछि फेरि यो घर फेरि यसको यसरी ल्याउने अनि यसरी तानिसकेपछि यो उनले चाहिँ बन्द गर्छ। जो यो उन यो औँलामा उन हुन्छ यसले चाहिँ कस्ने काम गर्छ र घर बन्ने काम चाहिँ जुन यो औँलाको यसरी यहाँनिर बेरिएको उन छ यो उनले चाहिँ घर बन्ने काम गर्छ। यसरी यसरी यो यत्तिकै राखियो, त्यसपछि यो औँलाको उन फेरि यसमा बेर्ने अनि सँगसँगै यसरी सजिलै यसरी ल्याउने, त्यसपछि यसले तान्ने अनि यसले चाहिँ यो लाइनमा कस्छ अनि यसले चाहिँ यसरी घर बनाउँछ। यसरी नै त हो गराउने अनि यसले बेर्छ र मात्रै, तर एक्लै यसरी बेरेर फेरि यसरी गराउने बेला मिल्दैन। त्यसैले सँगसँगै सुरुमा चाहिँ यसरी ल्याउने, यो पट्टिबाट यो हट्केलाबाट यसरी भित्र राख्ने अनि योतिर यसरी मोड्ने, त्यसपछि यो उन ल्याउने अनि सँगसँगै यसरी फेरि यसरी यो पालमा राख्ने अनि यो जुन धेरै भएको घर छ उन छ यसलाई चाहिँ यो औँलाले यसरी खिचेर तान्ने हो भने आइहाल्छ। अनि यसै गरी तपाईले जति पनि तीर लगाउन सक्नुहुन्छ। यी यसरी यी मैले चाहिँ धेरैचोटि नै तपाईलाई बिस्तारै गरेर तीर लगाउने तरिका चाहिँ सिकाइसके। अब यसरी तीर कति आवश्यक छ त्यति तीर लगाउने, त्यसपछि चाहिँ योतिर र योतिरको उनलाई चाहिँ यसरी एकचोटि यसरी गाँठो बनाइदिने यसरी, त्यसपछि तपाईले ठुटेर बुन्न सक्नुहुन्छ। ठुटेर चाहिँ यो काँटीलाई ठुट्ने, त्यसपछि बुन्न सुरु गर्न सक्नुहुन्छ। र यो जुन यो उन बढी भयो यो उनलाई चाहिँ तपाईले यसरी बढी भएको खण्डमा चुडाएर छुट्टै राख्न पनि सक्नुहुन्छ र मैले चुडाउँदैन यहीँनिर राखेर बुन्छु भन्नुहुन्छ भने यसरी थोरै धागाले यसलाई कसिदिने अनि यसलाई लामै नछोड्ने। लामै छोडियो भने कहिलेकाहीँ चाहिँ यो उनले बुन्ने भन्ने बेला कहिलेकाहीँ झुक्किएर यो उनले बुन्न सकिन्छ। त्यसैले चाहिँ यसलाई चाहिँ यसरी गाँठो बनाएर यसरी बनाइयो भने, यसरी सेभ गरियो भने चाहिँ यो धागोले बुनिँदैन, यो धागोले बुनिन्छ। अब चाहिँ यसरी तपाईले काँटी ठुट्ने, त्यसपछि सरासरी यसरी बुन्दै यसले बुन्दै जान सक्नुहुन्छ र यसै गरी तपाईले तीर लगाउन सक्नुहुन्छ। र आजको भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो सल्लाह सुझाव पक्कै पनि दिनुहोला। तीर लगाउने तरिका चाहिँ मैले धेरै तरिकाहरू केही समय अगाडि सिकाइसकेको छु, केही समय अगाडि मैले युट्युब च्यानलमा भिडियोहरू अपलोड गरिसकेको छु, तर पनि तपाईहरुलाई पुरानो भिडियो खोज्न झन्झट नहोस् भनेर चाहिँ जति पनि मेरो च्यानलमा नयाँ जोडिनु भएको छ उहाँहरूले चाहिँ मैले राखेको भिडियो चाहिँ तत्काल भेट्नुहोला र नयाँ साथीहरूले चाहिँ तीर लगाउने तरिका सिक्नुहोला भनेर मैले आजको यो भिडियो बनाएको र सेयर गरेको। आशा गर्छु तपाईहरुलाई पक्कै पनि मन पर्यो होला। योभन्दा पछिल्लो भिडियोमा मैले फेरि मेरो च्यानल मार्फतबाट तपाईहरुलाई कुनै न कुनै नयाँ तरिका, नयाँ बुन्ने तरिका, नयाँ डिजाइन चाहिँ मैले सेयर गर्ने नै छु। आजको यो तीर लगाउने भिडियोबाट छुट्टिन्छु। नमस्ते, बाई बाई।